अब हाम्रो जोड अलिक छिटै सिद्ध्याउनलाई हुन्छ, तर अन्तिम दिन हो। हामीले बोस्टन सप्ताह 2017 पनि 7 दिन भनेका थियौँ, हामीले 8औँ दिनसम्म गर्न परेको परिस्थिति थियो। अब यसपाला चाहिँ त्यो परिस्थिति हुँदैन, किनभने हामीसँग त्यो दिन बढाउन सक्ने हामी अलि टाइट स्केड्युलमा छौँ। अब यति नै बेला हुन्छ भनेर अब भन्न सकिँदैन, यज्ञको काम हो। अब त्यो एकाध घन्टा छिटो हुन पनि सक्छ, एकाध घन्टा ढिलो हुन पनि सक्छ।
अनि दक्षिणाको बारेमा केही बताइदिनु न, दक्षिणा कस्तो किसिमले चाहिँ अब?
दक्षिणाको बारेमा हामीले अब मन्दिरमा चाहिँ विगतदेखि नै स्थापनाकालदेखि नै छौँ र बोस्टन सप्ताह 2017मा सहभागी हुनुभएका र नहुनुभएका साथीभाइहरूको नि केही गुनासाहरू, केही सुझावहरू हामीले प्राप्त गरेका छौँ। यो विशुद्ध कथा वाचन हुन्छ। यहाँ मन खुसीले, आफ्नो खुसीले चाहिँ दान गर्ने हो। यहाँ आएर यहाँ आउने बित्तिकै दानै गर्नुपर्छ भनेर त्यो बलजबस्ती कसैलाई छैन। यो हाम्रो योजना, हामीले चाहिँ यो सप्ताहको चाहिँ आयोजना किन गरेका छौँ भन्दा यो मन्दिरमा चाहिँ हामीले धेरै चाहिँ पैसा कम्युनिटीबाट उठेको पैसा चाहिँ हामीले ब्याज तिरिरहेका छौँ। त्यो ब्याज चाहिँ बैङ्कले लाई तिर्न नपरोस्, यो बैङ्कको चाहिँ ऋण मुक्त गरौँ भन्ने हाम्रो चाहिँ उद्देश्य हो। र हामीलाई चाहिँ यति नै पैसा दिनुपर्छ यहाँले भनेर भन्ने कुरो हामीबाट हुँदैन, कुनै पनि आयोजकबाट हुँदैन। र त्यो मन खुसीले, आफ्नो खुसीले, आफ्नो गच्छे अनुसार, सबैले आफ्नो गच्छे अनुसार चाहिँ दान गर्ने हो। यहाँ बल जफती गर्ने, यति नै दिनुपर्छ भनेर भन्ने कुरो हुँदैन, त्यो कदापि हुने छैन। म सबैलाई निष्फिक्रीका साथ यो सप्ताहमा सहभागी भएर कथा श्रवण गर्ने। हाम्रो प्रत्येक चाहिँ दिन, सप्ताहको प्रत्येक दिन हामीसँग बिहान चाहिँ 2 बजेदेखि चाहिँ बेलुका 8 बजेसम्म यहाँ मन्दिरले सकेको भोजनहरू ग्रहण गराउनेछ। त्यही नै हो सर।
अनि हामीले प्राय गरेर अब वान डे मोर्गेज भनेर भनिन्छ, त्यसको बारेमा नि बताइदिनु न।
अहिले चाहिँ हाम्रो एक दिनको मोर्गेज चाहिँ $250 पर्छ। हामीले विगत 2 वर्षमा हामीले करिब करिब 78,000 हाम्रो वर्षको मोर्गेज हुन्छ, करिब करिब हामीले त्यो मिट गरेका छौँ। यस्तै हाम्रै चाहिँ मन्दिरलाई माया गर्ने दाताहरूबाट हो। अब हाम्रो योजना के हो भने अब हाम्रो चाहिँ वर्षमा 78,000 पैसा दिने दाताहरूले अब एकैचोटि अलिकता अलिकता पैसा बढाएर हाम्रो अहिले करिब हाम्रो बिल्डिङ किन्दाको लोन र हाम्रो चाहिँ कन्स्ट्रक्सन लोन समेत गरेर जम्मा चाहिँ करिब करिब हाम्रो 8 लाख लोन छ। त्यो 8 लाख लोनलाई चुक्ता गरिसकेपछि हामीसँग चाहिँ हाम्रो, म as a president, immediate past president, 2 वर्षको हाम्रो अनुभवमा के छ भने मन्दिरमा आएर भक्तहरूले चाहिँ स्वतस्फूर्त रूपमा चाहिँ यो दान पेटिकामा खसाएको पैसाले पनि हामीले करिब करिब चाहिँ लोन तिर्न नपर्दाको अवस्थामा मन्दिर रन गर्न पुग्ने बजेट हामीले त्यति जम्मा गराउन सक्छौँ भन्ने चाहिँ हामीले चाहिँ ती पूर्वाधारहरू देखेका छौँ। त्यसपछि हाम्रा कम्युनिटीका हामीले बिल्डिङलाई पेड अफ गरिसकेपछि कम्युनिटीका मेम्बरहरूलाई पैसाको लागि हामी चाहिँ चन्दाको लागि चाहिँ हामीले चाहिँ धेरै चाहिँ भनिराख्न नपरोस् भन्ने त्यो अवस्था पनि सिर्जना गर्ने दिशामा हामी केन्द्रित छौँ।